रोजगारीको लागि विदेशिने हरेक नेपालीले ताहाचाल स्थित वैदेशिक रोजगार विभागको कार्यालयबाट श्रम अनुमति लिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम कक्षमा छाप लगाएर मात्रै अध्यागमन पास गर्न पाउने व्यवस्था छ। तर विमानस्थल स्थित श्रम कक्षका कर्मचारीको लापरवाहीको कारण दैनिक ठूलो संख्यामा सर्वसाधारण समस्यामा पर्ने गरेका छन्। शुक्रबार नवलपरासीका राजन लम्साल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारीको लागि कतार जाँदै थिए। राति 12 बजे वतनिया एयरलाइन्समा उडान भएकाले 10 बजे मात्रै उनी विमानस्थलको श्रम कक्षमा पुगे। तर श्रम कक्षमा एकजना पनि कर्मचारी नहुँदा उनको श्रम अनुमति विमानस्थलमा स्वीकृत भएन र उनी अध्यागमनबाट फिर्ता भए। यससँगै उनको टिकट खेर गयो भने उनी जान लागेको कम्पनीले अब लिने नलिनेमा शङ्का थपियो।
यहाँ श्रममा क्लोज भइसकेको छ। म आउँदाखेरि अलरेडी क्लोज भइसकेको थियो।
कति अगाडि तपाईँको फ्लाइटभन्दा कति अगाडि क्लोज भयो?
म फ्लाइट हुनभन्दा 1.5 घन्टा अगाडि आएको छु।
राजन लम्साल एक प्रतिनिधि पात्र मात्रै हुन्। विमानस्थलमा भएको श्रम कक्षमा अझै पनि रजिस्टरमा हस्ताक्षर गरेर हाजिर गर्न पाइने भएकाले कर्मचारीहरू सातामा एक दिन आएर हस्ताक्षर गर्ने गरेको विमानस्थल स्रोतको भनाइ छ। साथै साँझ 9 बजे अगावै सबै कर्मचारी निस्कने गरेका छन्। यस विषयमा न्यूज 24 टेलिभिजनमा बारम्बार गुनासो आएपछि न्यूज 24 टेलिभिजनको टिमले शनिबार विमानस्थलमा छड्के अनुगमन गरेको थियो। अनुगमनका क्रममा श्रम कक्षका इन्चार्ज अनुज गौतम आफ्नो कार्य अवधिमा पनि कार्यकक्षमा थिएनन् भने अन्य कर्मचारी पनि उपस्थित थिएनन्। हाम्रो आग्रहपछि उनी केही समयमा कार्यालयमा आए र विमानस्थलमा श्रम कक्षमा यस्तो समस्या हुने गरेको स्वीकार गरे। साथै उनले शुक्रबार समस्यामा परेका नवलपरासीका राजन लम्साललाई आफूहरूले खर्च व्यवस्थापन गरेर विदेश पठाउने प्रतिबद्धता जनाए।
अब उहाँलाई हामीले के सहयोग गर्नुपर्ने हो उहाँले भन्नुपर्छ पहिले टिकट काट्ने विषय।
हजुर, टिकट काट्नु पऱ्यो, उहाँ जानु पऱ्यो र उहाँको लागि कोअर्डिनेसन गरिदिनु पऱ्यो।
अब गर्छौँ हामी, कोर्डिनेसन गर्छौँ।
कोर्डिनेसन मात्र टिकटको पैसा हालिदिनु पऱ्यो।
टिकटको पैसा त अब हामीले तलब निकालेर पनि हाल्नु पऱ्यो नि अब, किनभने हाम्रो अलिकति जस्तो आन्तरिक समन्वयको कमीको कारणले भएको यो होइन।
एक्ज्याक्टली।
न्यूज 24 टेलिभिजनमा यस विषयमा रिपोर्टिङ भएपछि वैदेशिक रोजगार विभागका सूचना अधिकारी मोहन अधिकारीले घटनाको छानबिन गरी श्रम कक्षमा कार्यरत कर्मचारीको विषयमा पनि अनुगमन गर्ने बताएका छन्।